हेलो नमस्ते लासो फ्याफुला नमस्कार दर्शक साथीहरू, तपाईहरु सन्चै हुनुहुन्छ होला, मलाई पनि सन्चै छु। आज चाहिँ बिहानै तपाईहरुको माझमा हैन म कसरी ह्विलचेयर प्रयोगकर्ता भयो त भन्ने कुरा तपाईहरुको माझमा राख्न मन लाग्यो र आजको भ्लगमा चाहिँ तपाईहरुलाई हेरिदिनु होला। पहिला चाहिँ म यस्तो थियो र अहिले चाहिँ यस्तो भयो र कसरी भयो त भन्ने कुरा चाहिँ तपाईहरुलाई म आज विस्तृत रूपमा भन्न गइरहेको छु, सुनेर साथ दिनुहोला। अहिले चाहिँ मैले भ्लग गर्दै गर्दा चाहिँ सुन्नको लागि चाहिँ यो हाम्रो चम्सुरी भाइ हुनुहुन्छ। के भाइहरू तिम्रो नाम?
रञ्जित।
ए रञ्जित भाइ हुनुहुन्छ है। अनि रञ्जित भाइले सुन्दै हुनुहुन्छ मैले भ्लग बनाएको चाहिँ साथीहरू होइन। अहिले म चाहिँ भ्लग बनाउनुको लागि चाहिँ यहाँ हेर्नु त हाम्रो बिहानको मौसम चाहिँ यस्तो छ साथीहरू, ल है तुवालो लागिरहेछ साथीहरू होइन। अनि साथीहरू म चाहिँ काठमाडौँमा चाहिँ होइन ठिमीमा बस्थ्यो गार्जामा होइन। बिहान बिहान चाहिँ अब तरकारीहरूको होइन, तरकारी त्यहाँ चाहिँ गार्जाबाट चाहिँ काठमाडौँ होइन लगनखेल अनि रत्ना पार्क अनि खसी बजारतिर चाहिँ तरकारी बेच्नलाई लान्छ। अनि त्यहाँ चाहिँ अनि तरकारी बोक्ने काम पनि हुन्छ क्या। बिहान बिहान चाहिँ तरकारी बोक्ने काम गरिन्थ्यो। बिहान 2:30 बजे, 2 बजे, 3 बजेदेखि 2 बजेदेखि चाहिँ तरकारी बोक्ने कामहरू भइराखेको हुन्छ त्यहाँ चाहिँ साथीहरू। अनि त्यही तरकारी बोक्ने क्रम म चाहिँ बिहानको 2:30 बजेदेखि 5 बजीसम्म चाहिँ तरकारी बोक्ने काम हुन्छ। त्यो तरकारी बोक्ने काम गरिन्थ्यो। अनि त्यति बोक्दा पनि बिहानभरि त्यो तरकारी बोक्दा है 400-500 रुपियाँ, 1000-1200 रुपियाँ कमाइ हुन्छ। अनि दिउँसो चाहिँ ठ्याक्क 10 बजेदेखि तपाईँको चाहिँ 10 बजेदेखि चाहिँ गाह्रो घर बनाउने काम गरिन्थ्यो गाइजहरू होइन। अनि एक दिन चाहिँ हाम्रो प्लान भयो कि टक्क गाडी रिजर्भ भएर, के छ माइला दाई, हाम्रो माइला दाई यहाँ, हाम्रो माइला दाईले पनि मैले जस्तै गाह्रो लाउने काम गरेछ, घर बनाउने काम। अनि हाम्रो चाहिँ घर बनाउने काम भइरहेको थियो। अनि एक दिन चाहिँ हाम्रो यस्तो प्लान भयो कि अनि हामी सबैजना चाहिँ गाडी रिजर्भ गरेर होइन भाइ, गाडी रिजर्भ गरेर चाहिँ हामी खासा बजार तातो पानी चाइना घुम्नु जाने विचार गर्यो र अनि चाइनाको सामानहरू चाहिँ ल्याउने हाम्रो विचार भयो।
मलाई यो सधैँभरि दिन्न।
अनि त्यस पछाडि चाहिँ हामी प्लान अनुसार चाहिँ योजना अनुसार चाहिँ हामीले स्वयम्भू यातायातको गाडी रिजर्भ गरेँ।
अङ्कल, म एकचोटि यो समात्छु न।
अनि गाडी रिजर्भ गरिसकेपछि चाहिँ होइन, अनि गाडी रिजर्भ गऱ्यो। रिजर्भ गरिसकेपछि चाहिँ अनि हामी चाहिँ खासामा गयौँ होइन। खासामा गइसकेपछि चाहिँ खासाबाट फर्केर आउने क्रममा चाहिँ बस एक्सिडेन्ट भयो। हाम्रो गाइजहरू कता हो गाइजहरू साथीहरू, मेरो भ्लगमा यसो बाई बाई गरिदिनुहोस्। यहाँ बहिनीहरू चाहिँ उता कता जानु लाग्नु भयो ए है। अनि खासाबाट फर्किने क्रममा चाहिँ दोलाट घाटमा आइपुग्दा चाहिँ अनि 54 किलो दोलाट घाट 54 किलो आइपुग्दा चाहिँ बस चाहिँ एक्सिडेन्ट भयो।
म 10 म समात्छु के,
ए उता इन्द्रावतीबाट आएको, ल यसरी सम्म होला, मलाई देखाउ ल, ल मलाई देखाउ होइन।
म समात्छु। ल,
अनि खासाबाट फर्किँदा 54 किलोमा चाहिँ बस पल्टियो। अनि बस पल्टिसकेपछि चाहिँ गाइजहरू होइन यो चाखोलामा बस झऱ्यो। अनि चाखोलामा बस झरिसकेपछि चाहिँ बसले नदेखाउ मलाई देखाउने हो, बस झरिसकेपछि चाहिँ अनि मलाई चाहिँ मेरो मेरुदण्डमा चोट पुगेर चाहिँ म घायल भयो होइन।
उयो कार्य देखा, कार्य।
मेरुदण्डमा चोट पुग्यो। अनि मेरुदण्डमा चोट पुगिसकेपछि चाहिँ अनि त्यसमा जब मेरुदण्डभित्रको नसामा चोट लागिसकेपछि चाहिँ जहाँ चोट लाग्यो त्यहाँदेखि चाहिँ तल नचल्दो रहेछ होइन।
म समात्छु कि
त्यसमा पनि चोटमा पनि भर पर्ने कुरा रहेछ। मेरो चाहिँ ठ्याक्कै मुला काटेको जसरी चाहिँ त्यहाँभित्रको ढाडभित्रको नसा चाहिँ चट्टै छिनियो। अनि नसा छिनिसकेपछि चाहिँ मेरो जहाँदेखि कम्मरदेखि तल चाहिँ नचल्ने भयो साथीहरू होइन। त्यही म त्यसरी चाहिँ मेरो चाहिँ म हिँड्ने मान्छेबाट चाहिँ ह्विलचियरमा आइपुगेको साथीहरू होइन। ह्विलचियरमा कसरी आइपुग्यो भन्दै हुनुहुन्छ नि त हजुरहरूले होइन। त्यही भएर आज भन्नु मन लाग्यो र अनि यो कुरा तपाईँहरूको माझमा भनेको। र अनि अरू कुराहरू पनि कमेन्टमा लेख्नु होला।
मलाई यो दिन्न, म समात्छु।
कमेन्टमा लेखिसकेपछि अनि त्यही कमेन्ट अनुसार तपाईँहरूको माझमा भिडियो ल्याउने छु।
अङ्कल, अङ्कल,
र अनि म काम गर्ने चाहिँ यहाँ पछाडिपट्टि तपाईँहरूले बिल्डिङ देख्न सक्नुहुनेछ होइन, यो बिल्डिङमा चाहिँ म काम गर्छु। अनि यो बिल्डिङमा चाहिँ तपाईँहरूलाई के के काम हुन्छ भन्ने कुरा चाहिँ मेरो अगाडिको भिडियोहरूमा पनि छ भन्न चाहन्छु। र अनि आजको लागि चाहिँ यति मात्रै होइन, तपाईँहरूले हेरेर साथ दिनुहोला र तपाईँहरूको साथ सपोर्ट पाइयो भने अवश्य म अगाडि बढ्नेछु भन्दै आजको भ्लगबाट बिदा हुन्छु। हजुरहरूको दिन शुभ रहोस्। जय नेपाल अनि बाई बाई।